दर्शकवृन्द नमस्कार। आज हामी नेपाली न्यु इयर मनाउन सङ्खुवासभाको टुटे देउरालीदेखि गुराँसको राजधानी तीनजुरेसम्म जाँदैछौँ। आज हामी लामो कुरा धेरै गन्थन गर्ने छैनौँ, तपाईँहरूलाई हामी डाइरेक्ट भिडियोमा प्रवेश गराइहाल्छौँ।
त्यो खोरुमे खोला सिरैमा म्यान्छिने धापको भिरैमा कलमै लेखी क भन्थ्यो, चन्दनै मुढा छ भन्थ्यो।
हामी इलामबाट आएको। हजुर, इलाम पानीटार भन्ने ठाउँबाट।
कुन ठाउँ होला भनेर भर्खरै तपाईँ यो हाम्रो भिडियोमा जोडिनु भएको भने छ भने चाहिँ this is पाथिभरा मन्दिर। आज चाहिँ यहाँ दक्षिण साइडको ढोका पनि खोलेको रहेछ, नभए सधैँ पूर्वपट्टिको मात्रै ढोका खोल्ने गरेको थियो।
सोचे जस्तो अलिकति पाउन सकिरहेको छैन है।
आमामा, बस त सबै तल पाखाभरि छ त हो।
अत्यन्तै मान्छेहरूको घुइँचो।
Welcome अनि नमस्ते, ह्याप्पी न्यु इयर 2081 दर्शकवृन्द। यति बेला हामी टुटे देउरालीको सङ्खुवासभाको टुटे देउरालीमा हामी आइसकेको जानकारी तपाईँहरूलाई। मेरो पहिलो भेट with Parikarma YouTube channel. Say something please.
अह ल, सबैलाई धन्यवाद छ कि नयाँ सालमा नयाँ कुरा भेट्यो, नयाँ सालमा नयाँ मान्छे भेट्यो र नयाँ सालमा साथीहरूलाई नयाँ बाटो पनि त्यहाँबाट दिँदै दिँदै हामी चाहिँ अब तीनजुरेको यात्रा गर्दैछौँ। ल सर, एकदमै पूर्वेली राइडर चाहिँ नाम जस्तै काम त्यस्तै दाम होइन।
Nice to meet you, I am very happy.
आमामामा
यो पहिलो भेट मेरो तपाईँसँगको, I am very happy please.
तेरिका जिन्दगीमा ल
अनि तपाईँको च्यानल पनि रन्केर जाओस्, परिक्रमा युट्युब च्यानल पनि 1 मिलियन सब्सक्राइबर पुगेको चाँडै देख्न पाऊँ।
बाफ्रे यो हो नि त।
यही हो मेरो।
ल
Thank you, thank you. अब म त बुढो मान्छे है, ढिलो ढिलो हुन्छ। ल ल।
र यता म चाहिँ छु हाम्रो cameraman Nepali rider with पूर्वेली राइडर।
दर्शकवृन्द, टुटे देउरालीबाट लगभग 1 किलोमिटरको हाराहारीमै हामी आरआर गार्डन आइसकेका छौँ र यो आरआर गार्डनभित्र चाहिँ तपाईँहरूलाई जानकारी पनि दिन चाहन्छु, what is the meaning of RR rock and rhododendron. हामी रोडोडेन्ड्रन चाहिँ कति छ भन्ने कुरा अब भित्र पसेपछि तपाईँलाई देखाउँछौँ है।
एउटा आर भनेको चाहिँ म हुँ। Valley of rhododendron,
Valley of rhododendron है त। ओके, officially रूपमा हामी चाहिँ आरआर गार्डनभित्रको मेन गेटबाट इन्टर गर्दैछौँ र तपाईँहरूलाई भित्रको माहौल पनि अब देखाउन लागिरहेका छौँ।
Rabin and Rajen
हाम्रो चाहिँ ब्रदर हुनुहुन्छ, उहाँनिर चाहिँ गेटमा बसेको हुनुहुन्छ। तपाईँहरू घुम्न आउनु हुँदाखेरि चाहिँ उहाँसँग चाहिँ बवाल चाहिँ अब यहाँ चिनजान गर्नु होला।
चिनजान गर्नु होला।
हाम्रो दाइ हुनुहुन्छ। Thank you, thank you ल ब्रदर, ल thank you so much. दर्शकवृन्द, वैशाख फर्स्टमा आउँदा चाहिँ तपाईँहरूले आरआर गार्डनभित्र पनि नि यदि भोक लाग्यो भने नि तपाईँहरूलाई खाजा नास्ताको पनि व्यवस्था छ है।
खाजा नास्ताको व्यवस्था चटपटे यहाँ पाउँछ।
चटपटे खानु मन लाग्यो, तितो पिरो अमिलो टर्रो भने चाहिँ ठक्क आइहाल्नु होला। र हाम्रो भाइ बहिनीहरू आउनुहुन्छ। Happy new year 2081 brother.
Happy new year.
Same to same to same to same to.
कस्तो छ आजको माहौल यो आरआर गार्डनभित्र 2081 को बारेमा से समथिङ प्लिज।
एकदम राम्रो छ, राम्रो छ। ए तेरि होइन, अब यो अहिलेको यो नयाँ वर्ष हर्षोल्लासका साथ बिताइन्छ भन्ने लागेको छ होइन।
हजुर, okay okay,
त्यही भएर सुरुको दिन घुमघाम गरियो, वर्षभरि नै घुम्ने योजना छ।
मेरो माउली पो रहेछ नि त।
nice to meet you, एकदमै I am happy brother. ल ल दर्शकवृन्द, तपाईँहरू जति पनि यहाँ देख्दै हुनुहुन्छ वनस्पति चाहिँ नि, here is के भन्छ अब चाहिँ गुराँसभन्दा अरू केही पनि छैन। ल, अल टोटल यो वनस्पति जङ्गलहरू छ नि सबै गुराँस चाहिँ गुराँसको हो। अब कोही चाहिँ फुल्न बाँकी छ भने कोही चाहिँ थोरै थोरै फुलिरहेको पनि अवस्था हो। तपाईँहरूले यसो खाजा चाउचाउ बिस्कुट खाँदै हुनुहुन्छ भने त्यो खोल चाहिँ यहाँ फालिदिनु ल, चारतिर होइन है फेरि यहाँ आएर। मलाई चाहिँ यो झन्डा छ नि यो मासतिर डोरीमा टाँगेको, I like मस गुराँसै फुल्यो। दर्शकवृन्द, हामीले आरआर गार्डनभित्रको माहौल तपाईँहरूलाई भर्खरै प्रस्तुत गर्दैछौँ। यति धेरै पर्यटकहरू आउनुभएको छ वैशाख फर्स्टमा गुराँस हेर्नलाई, आरआर गार्डन हेर्नलाई। कोही अब होइन आफ्नो आफ्नो तरिकाले झुलिराख्नु भएको छ, रमिराख्नु भएको छ। दर्शकवृन्द, तपाईँहरूले आरआर गार्डनभित्र पसिसकेपछि यहाँनिर बोर्ड पनि पाउनुहुनेछ। बाँच्न देऊ सृष्टि थाम्छु, मार एकै छाक, जीवन भए पाउन राख्छु, डलर दिन्छु लाख। त्यसैले यहाँभित्रको वनस्पतिहरू अथवा यो जीवजन्तुहरूलाई चाहिँ तर्साउने खेदाउने काम चाहिँ नगरिदिनु होला है यहाँ आएर। ल दर्शकवृन्द, नयाँ वर्षको भव्य शुभकामना तपाईँहरूलाई। र तपाईँहरू चाहिँ नि म्युजिकसहित आउनुभएको छ भने हाम्रो आरआर गार्डनमा यसरी लाइन पनि ल्याइएको छ भने कतैतिर इष्टमित्रहरू बिहानको खाना खाने कार्यक्रम छ, त्यसपछि रम्ने रमाउने कार्यक्रम जारी छ, कतैतिर नास्ताको, कतैतिर लन्च, यस्ता कुराहरू भइरहेछन् भने आरआर गार्डन पनि भनिएको छ। तपाईँलाई जानकारी अघि नै दिउँ। र यो फिचर चाहिँ के को के जस्तो लाग्दैछ तपाईँले कमेन्ट गर्नु पर्यो है, तल कमेन्ट गर्नु पर्यो के जस्तो छ, लु भनिहाल्नुहोस् त।
प्यारो दर्शकवृन्द, रम्नुपर्छ आफ्नो तरिकाले। कसैले ड्युको फ्यान्टा खाने, कसैले चाहिँ यहाँ सेकुवा र सुकुटी पोलेर खाँदै हुनुहुन्छ।
रमाइलो गर्नुपर्छ भन्नेहरूको लागि चाहिँ चलन्त उदाहरण, ढुङ्गामा पकाउने ढुङ्गैमा खाने, ढुङ्गैमा बसेर।
हाम्रो प्यारो साथीहरू आउनुभएको छ। ब्रदर कहाँदेखि आउनुभयो?
हामी जोरपाटीदेखि हो।
जोरपाटीदेखि है। कतिजना हुनुहुन्छ?
हामी फ्यामिली छौँ 15 जना जति।
फ्यामिली? ठिक छ, तपाईँहरू सबैलाई ह्याप्पी न्यु इयर 2081 भन्न चाहन्छु। र यो के छ अब, यो बिहानको खान्ते पिन्ते कार्यक्रम हो?
हजुर हजुर एकदम।
ए ल ठिक छ, इन्जोय गर्नु होला है।
हस् हस्।
अनि कस्तो लागिरहेको छ तपाईँलाई आरआर गार्डन पहिलो हो कि दोस्रो?
यो हाम्रो लगभग 6-7 पल्ट भइसकिसक्यो, हामी सधैँ आउने गर्छौँ, नजिकै हो नि त।
ए अनि ल ठिक छ, त्यसो भए धन्यवाद मित्र। ल हस्, thank you. रमाउने यसरी हो है गाइस, घरमा है।
आमा भाउजूहरू पनि
लु सबै मेरो काकाहरू दाजुहरूलाई ह्याप्पी न्यु इयर 2081।
टाढाबाट आउनुभएको
66, त्यही त काका भनेको होइन।
मान्छेबाट
अब नयाँ वर्षले मेरो काका दाजुहरूलाई खुसी ल्याओस्, सुख ल्याओस्, शान्ति ल्याओस्, समृद्धि ल्याओस् है।
म 66 एकदम नयाँ वर्ष। ल नयाँ वर्षको शुभकामना बुवालाई। कस्तो लाग्यो यो ठाउँ त? अब आइराख्नु भएको पनि होला।
कहाँदेखि काकाहरू?
हामी मेनछ्याम। एउटा गुराँसको फुलले तेर्थुम नै हो।
मान्छे ए ठिक, ए ठिक छ, ठिक छ।
प्रकृतिभन्दा शक्तिशाली अरू केही हुँदैन,
हामीहरू यता सङ्खुवासभा धर्मदेवी।
यही प्रकृतिले तानेको त हो नि यता है।
हजुर हजुर,
हामी गुफा पोखरी बुवा, ल है त, रमाइलो गर्नु होला बुवाहरू।
खानुहोस्, पिउनुहोस्, रमाउनुहोस्, आफ्नो ख्याल गर्नु होला।
ल गजब रमाइलो भइरहेको छ।
हस् हस्, लु आउनु है, उता पनि भेट्नुपर्छ है। दर्शकवृन्द, तपाईँहरूलाई यो आरआर गार्डन घुम्दै गर्दाखेरि थकाइ लाग्यो भने त्यहाँनिर बस्ने चौतारी पनि छ र कतै चाहिँ यसो होइन सार्वजनिक शौचालयको पनि व्यवस्था छ। तपाईँलाई चाहिँ बाहिर जानको लागि अप्ठ्यारो पऱ्यो भने यतातिर पाखातिर चाहिँ होइन नि। फेरि यो गार्डन घुम्दै गर्दा तपाईँहरूले विभिन्न किसिमको यो रकमा, चट्टानमा चाहिँ विभिन्न किसिमको आकृति तपाईँहरूले पाउनुहुनेछ।
हो दाइ छिटो आउनु है।
मेरो प्यारो साथीहरूलाई अब यो रक एन्ड रोडोडेन्ड्रन गार्डनभित्र अरू पनि के के छ भनेर देखाउन गइरहेको छु। यहाँनिर सुनौलो ढुङ्गा, सुनको ढुङ्गा पनि रहेको छ
ढुङ्गा गाइज, ओ दाइ छिटो आउनु है।
र बाटो चाहिँ एकदम अत्याधुनिक पाराले चाहिँ नि टाइल बिछ्याएर तपाईँलाई हिँड्नलाई सजिलो होस् भनेर दामी पारामा बनाइदिएको छ। हामी तपाईँलाई सगरमाथा जस्तै अग्लो चट्टान भएको ठाउँमा ल्याइपुर्याइसक्यौँ। यति बेला तपाईँ यहाँ आएर क्लाइम्ब गर्न सक्नुहुन्छ। तपाईँसँग एउटा साहस छ भने यदि तराई मधेसदेखि आउँदै हुनुहुन्छ भने तपाईँलाई धेरै गाह्रो पर्छ। हामी चाहिँ पहाडको मान्छे, हामी चाहिँ सजिलै पनि माथि चढ्न सक्छौँ। यो आकृति हेरेर यो के कुन हिमाल जस्तो लाग्यो प्लिज कमेन्ट गर्नु होला है तल। हिउँै हिउँ परिरहेको यति अग्लो हिमाल छ हाम्रो आरआर पार्कभित्र। You can see guys, त्यो तल पनि तपाईँहरूले देख्न सक्नुहुन्छ। तर त्यसको चाहिँ आकृति के हो मलाई ठ्याक्कै थाहा भएन, तपाईँले कमेन्ट गर्नु यदि आयो भने प्लिज।
यो परेको के हो दाइ?
मलाई थाहा भएन भाइ त्यो।
कछुवा जस्तो छ नि।
ल यहाँ चाहिँ पो यो त भैँसी हो कि हात्ती? लु दर्शक पनि तपाईँले हात्तीको प्रतिमा देख्न सक्नुहुन्छ यहाँ। र यहाँनिर माछा।
ओ माछा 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 गाइज माछा।
दर्शकवृन्द, अब हामी तपाईँलाई बाघको स्ट्याचु देखाउन गइरहेका छौँ,
आउँदै
हेर्न सक्नुहुन्छ।
भाइ यो के हो भन त? गोही हो गोही।
गोही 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 दर्शकवृन्द गइरहेछ। अब यो चाहिँ भ्याउ त भ्याउ त।
निकालेको छ त यसले त।
प्यारो मित्रहरूलाई मैले अब केही समय उकालो लगेर भ्यू टावरमा पुर्याउँछौँ।
अब हामी हिँड्ने बाटोको अवस्था पनि देखाउँछौँ। यस्तो छ हिँड्ने बाटो, यसरी ढुङ्गै ढुङ्गाबाट यसरी हिँड्न सकिन्छ।
ढुङ्गै ढुङ्गाको भ्यू टावर छ। यहाँ कुनै मानिसले माथि गएर इँटा थपेर रड गरेर पिलर गरेर भ्यू टावर बनाएको छैन कि यहाँको प्रकृतिले अटोमेटिक भ्यू टावर बनाइरहेको छ, जसमा हामी तपाईँलाई लिएर जाँदैछौँ।
जिन्दगीमा यति धेरै रमाइलो
यति सुन्दर माला, ध्वजा, झन्डा हेर्न सक्नुहुन्छ। यो चाहिँ दृश्य यतिन्जेलसम्मको दृश्य तपाईँहरूलाई यही आरआर गार्डनभित्र रहेर घुमाइँदैछ दर्शकवृन्द। बाटो चाहिँ त्यताबाट नै आउन सक्छ,
यति ठुल्ठुला गुराँसको रुख छ नि लाइफमा
यताबाट पनि आउन सक्छ बाटो, यताबाट पनि घुमेर आएको छ, यताबाट पनि आएको छ। यो संयुक्त बाटो भएरै हामी अगाडि बढ्नेछौँ।
बाटो।
ओहो दर्शकवृन्द, अब तपाईँलाई अहिलेसम्म हाम्रो भिडियोमा गुराँस थिएन र यो पहिलो गुराँस एकदमै मस्त फुलिरहेको गुराँस हामी देखाउन गइरहेछौँ। What is that, please?
उहु ढुङ्गाको भ्युटार
त्यहाँ चाहिँ तपाईँले देख्न सक्नुहुन्छ। तपाईँको आँखाभरि मनभरि फुलिरहेको गुराँस हामी तपाईँलाई प्रस्तुत गरिरहेका छौँ।
सन्न आमामामा ढुङ्गाकै भ्युटार दाइ।
ल यहाँ फोहोरहरू यहाँ व्यवस्थापन गरिदिनु होला यहाँ आउँदाखेरि है, जताततै फाल्न पाइने छैन भने हामीले तपाईँलाई एकदम सुन्दर गुराँस।
हेर्नु न गुराँस रक राडर्सन के अरे रक राडर्सन
दर्शकवृन्द, त्यो माथिको
गाइज देख्न सक्नुहुन्छ माथि त रक देखिरहेको छ।
थिम पार्क छ माथि, शिवजी थिम पार्क छ माथि चाहिँ।
तपाईँलाई नयाँ वर्ष 2081 को शुभकामना दिन चाहेँ ब्रदर।
रमाइलो भइरहेछ।
रमाइलो छ। अनि सधैँको जति गुराँस फुलेको हो यहाँ?
छैन छैन रहेछ, छैन पुगेको, भर्खरै यहाँ मात्र आइपुगेछ।
यो माथिल्लो भाग पुग्नुभयो? ए उता चाहिँ बबाल छ अरे भन्ने सुनेको छ होइन। दर्शकवृन्द कहाँ हुनुहुन्छ र कसरी दर्शन ह्याप्पी न्यु इयर वैशाख फर्स्ट मनाउनु भयो कमेन्ट गर्नुहोस् है ल। आजको यो सिनेरी, यो भूगोलले तपाईँहरूलाई के कस्तो आनन्द दिइरहेछ त्यो पनि बताउनु होला प्लिज है। ल दर्शकवृन्द, हामी चाहिँ यहाँबाट आरआर गार्डनबाट अगाडि गइरहेको अवस्था हो। दर्शकवृन्द, अब तपाईँहरूलाई हामीले माथिल्लो आरआर गार्डन पुर्याउनेछौँ। आरआर गार्डनको भिडियो भ्युज दृश्य कस्तो लाग्यो तपाईँहरूलाई प्लिज कमेन्ट गर्न नभुल्नु होला दर्शकवृन्द। अब हामी माथिल्लो आरआर गार्डनको माथिल्लो भागमा पुगेर ड्रोन सट पनि तपाईँहरूलाई दिनेछौँ। हामी आरआर गार्डनदेखि केही मासतिर आइसकेका छौँ। यतिको क्राउड हामीले भेट्न थाल्यौँ। अब चाहिँ हामीले गुराँसहरू पनि निकै बाक्लै रूपमा पाउँदैछौँ। यहाँ के भइगएको छ हौ फेरि, यहाँ त जाम पो रहेछ त, अब गाह्रो पो भइगयो त। कस्तो लाग्दैछ मित्रहरू, हामी आरआर गार्डनदेखि माथिल्लो भागमा आइसकेका छौँ। यतिको जाम अनि यतिको क्राउड अफ पिपल हेर्नु। आम्मामा बस त सबै तल पाखाभरि छ त हो। हामी एकचोटि पार्किङ पनि घुम्छौँ। ओहो कस्तो तीनजुरे त्यसै घुम्न आउँदैन क्या दर्शकवृन्द, हेर्नुहोस् त। आम्मामा how is this scenery हो। हेर्नु त हेर्नु त हेर्नु त, मान्छे खाने पिउने आफ्नै पारामा हो, टेन्ट सहित हो बब्बाल। This is Tinjure ल, this is Tinjure. आहा हा दर्शकवृन्द, how is this? एकदमै मन खोलेर इन्जोय गर्नुहोस्, मन खोलेर रमाउनुहोस्, राम्रो दामी छ। This is Tinjure. ल तपाईँहरू मजाले इन्जोय गर्नुहोला होइन। यस्तो यस्तो दामी दामी ठाउँहरू हामी तपाईँलाई घुमाइरहेका छौँ, भन्दा पनि देखाइरहेका छौँ। Welcome everyone, welcome from Tinjure है। आम्मामा उत्तोपातीको बाटोमा पनि गुराँस त हेब्बी फुलेको छ त हौ। हामी पारी तर्छौँ। अब
तिमीलाई नै खोजी बस्छ जहाँ पुगे नि आँखा, मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन कटेछ।
हामी तल्लो ढुँड भन्ने ठाउँबाट माथिल्लो ढुँड भन्ने ठाउँतिर लागिरहेछौँ। अब त्यहाँको पनि माथिल्लो ढुँडमा अथवा आरआर गार्डनको माथिल्लो भागमा how is the situation, we are ready to show, ready to view you है, टु you है। हत्तेरिका यो लेफ्ट साइडमा हेर्नुहोस् त, राइट साइडमा गुराँसहरू आम्मामामामा। अनि यतापट्टि माथिल्लो भागमा पनि तपाईँहरूले टु मच रोडोडेन्ड्रन देखिरहनु भएको छ। हेर त, उमेरले छेक्दैन गाएजी। हेमासतिर आमाहरू लट्ठी टेक्दै हिँड्दै हुनुहुन्छ है न्यु इयर मनाउन। आमामामा यो पाखामा हेर्न सक्नुहुन्छ र गुराँस यतो राइट साइडतिर अब हेर्न सक्नुहुन्छ दर्शकवृन्द। How is the situation here? सबैजना रम्ने रमाउने काम जारी छ, हेर्नुहोस्। I like most यो सिनेरी, यो भूगोल चाहेर पनि भोलि वैशाख 2 गते हुँदैन क्या, वैशाख फर्स्ट नै हो। आमामामा हेर्नुहोस् भित्तामा पसल, दामी दामी दामी। अब दर्शकवृन्द एउटा कुरो अपडेट गर्न चाहेँ मैले तपाईँहरूलाई। अब यहाँबाट अगाडि तपाईँ बढ्दै हुनुहुन्छ भने 3 किलोमिटर छ है तीनजुरे पुग्नलाई ल।
जहाँ आजको भिडियो इन्ड हुनेछ तपाईँहरूलाई त्यहाँ पनि लगेर त्यो रमाइलो नदेखाइकन त म कहाँ बाँच्न सक्छु र भने जस्तो भइरहेछ। र दर्शकवृन्द, यही कालो डाँडादेखि माथि चुचुरोमा पाथिभरा देवीले बास गर्नुभएको छ। हेर्नुहोस् त कारहरू होइन, अघि पछि कहिल्यै नदेखेको यो ठाउँमा यो कारहरू, यो मानिसहरू, यो जमात, यो भिडभाड छ नि, के के कुरा गर्नु र अब मैले कुरा गर्नै साध्य छैन। प्यारो प्यारो मित्रहरू, हामीले तपाईँलाई पाथिभरा नजिक लान खोजिरहेछौँ है। सर्टकट बाटो यता जानुहुन्छ मान्छेहरू पनि, गाडी चाहिँ तलबाट, तर आज चाहिँ जतासुकै एभ्रिवेयर we can walk. राम्रो छ नि, रमाइलो छ नि आजको सिनेरियो। यो भूगोल पानी चाहिँ नपर्दियोस् क्या आज, तर मान्छेको लिबाट बनाउनलाई पनि यो प्रकृतिले आज चाहिँ पानी पार्छ पार्छ। ओहो, हामी खतरा भूगोलमा प्रवेश गर्दैछौँ। अलिकति यहाँ आउँदा मध्येको अप्ठ्यारो बाटो छ क्या, उताबाट मान्छे उतारिहाल्यो। ल, difficult roads in Nepal, difficult roads of Nepal पनि हामीले पार गरिसकेको अवस्था हो। यहाँ निकै खतरा थियो, भाइ भतिजहरूले चाहिँ बिसाउँदै ओह्राल्दै मायालुको माया मिठो काका काकी।
थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन कटेछ।
दर्शकवृन्द, आज मेरो फाल्टु गफभन्दा पनि तपाईँ क्राउड हेर्नुहोस्। How is Tinjure, how is Gurubise, अनि कतिको क्राउड छ, you can check this. ल, तपाईँहरूलाई जानकारी दिन चाहन्छु दर्शकवृन्द, घुर्बिसेको बस पार्क जानुमा चाहिँ एउटा सिधा जानुपर्छ है मित्रहरू। यहाँ जानकारी पनि समयअनुसार यो ठाउँ अनुसार जे जे आइपुग्छ म त्यो सबै जानकारी दिँदै जानेछु। ओ क्राउड हेर्नुहोस् त त्यहाँनिर, आमामामामा गाडीहरू। यो चाहिँ घुर्बिसे है, हामी यहाँबाट पाथिभरा मन्दिरमाथि चाहिँ दर्शन गर्न जान सक्छौँ है। Everyone, everybody want to say happy new year 2081. यो मान्छे कहाँ थियो हो अघि पछि? आमामामामामा आमामामामा एभ्री वान न्यु इयरको होस्, यो चाहिँ नि हर्ष उल्लास राम्रोसँग होस् सबैलाई होइन। यो तपाईँको यो चाहिँ मनाउने क्रममा मान्छे अलिकति ओभरवेल्मिङ, उत्तेजित भएर होइन एक्सिडेन्टहरू हुन्छ, यी कुराहरू नहुन्। हामीले आफ्नो यो दिमागलाई कन्ट्रोलमा राख्नै पर्छ एभ्री टाइम होइन, यो भन्न चाहन्छु। र आजको मौसम चाहिँ त्यति घमाइलो छैन है, तैपनि हामी यस्तै हो। दर्शकवृन्द, हामी चाहिँ आज है तपाईँलाई मन्दिरैसम्म पुर्याउनेछौँ बाइकमा। सबै तीर्थालु भक्तजनहरू माथि डाँडा पुगेर आउने क्रम जारी छ। हेर्न सक्नुहुन्छ वनपाखाभरि सबैतिर आगन्तुक पर्यटकहरू रमाइरहनु भएको छ।
प्यारो प्यारो दर्शकवृन्दहरू, हामी तपाईँलाई यहाँको मन्दिर मात्रै दर्शन गराउँदैन कि यहाँको फुलेको गुराँस र एभ्रिथिङ। हामी अहिले हेभेनमा छौँ दर्शकवृन्द है। ब्युटिफुल प्लेस अफ नेपाल, रोडोडेन्ड्रनको राजधानी होइन, एभ्रिथिङ you can से। आमामामा दर्शकवृन्द, अब हामी तपाईँलाई पाथिभरा मन्दिर चाहिँ दर्शन गराउन गइरहेका छौँ है। त्यस पछाडि हामी तपाईँलाई तीनजुरे नै पुर्याउनेछौँ। हेलो हेलो हाई हाई, अब हामी पाथिभरा मन्दिर पक्का पनि दर्शन गर्नेछौँ। बाइक पल्लो छेउमा राख्छौँ। दर्शकवृन्द, पाथिभरा माता की जय भन्नुहोस् है। हामी अब तपाईँलाई केही सेकेन्डमै पाथिभरा देवीको दर्शन गराउन लागिरहेछौँ। यो वैशाख फर्स्टको अवसरमा यति धेरै पाहुनाहरू पनि हुनुहुन्छ हामीसँग। र यहाँ सुनेको छ पञ्चेबाजा सहित डाङडाङ र डुङडुङ पनि, कि यो साउन्ड सिस्टम हो कि होइन, I don't know. यहाँ खान्ते पिन्ते गर्ने कार्यक्रम, चाउचाउ खाजा बिस्कुटहरू पनि टन्नै रहेछ। ओहो भन्छ, लु नमस्कार, ह्याप्पी न्यु इयर 2081। नमस्कार काका, के छ नि तपाईँको नयाँ नौलो के छ, कस्तो लागिरहेछ आज वैशाख फर्स्टको दिन यो माहौलमा आइपुग्दा? दिदी नमस्कार, राम्रो हो? से समथिङ प्लिज प्लिज। ल काका आनन्द हो नि, घुमौँ ल अब। ल तपाईँहरू दर्शन गर्नुहुन्छ भने के अरे यहाँ चाहिँ नि पूजापाती पूजाको सामग्रीहरू पनि रहेछ। एकदम आनन्द रमाइलोसँग वैशाख फर्स्ट बितिरहेछ। यहाँहरूको कस्तो हुँदैछ प्लिज भनिदिनु पऱ्यो। र दर्शक पनि तपाईँले देख्न सक्नुहुन्छ महादेवको मूर्ति टक्क बिचमा, यहाँनिर पोखरी चाहिँ बन्ने काम जारी रहेछ, पुनर्निर्माण त नभनौँ के अरे निर्माण हुँदै रहेको छ, स्टिल अन्डर कन्स्ट्रक्सन। हामी तपाईँलाई अबको केही क्षणमै पाथिभरा देवीको दर्शन पक्कै गराउनेछौँ। प्लिज धैर्य रहनुहोला, हामीसँगै रहनुहोला है। यहाँको भिड अनि माहौल तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो कुन ठाउँ होला भनेर भर्खरै तपाईँ यो हाम्रो भिडियोमा जोडिनु भएको भने छ भने चाहिँ this is पाथिभरा मन्दिर। आज चाहिँ यहाँसँग दक्षिण साइडको ढोका पनि खोलेको रहेछ, नभए सधैँ पूर्वपट्टिको मात्रै ढोका खोल्ने गरेको थियो। अह मामासँग दामी नाच एकचोटि दिने हो यहाँ।
है।
भर्खर हामी आइपुग्यौँ।
आएको यो नाच देखेको नाचिहालेको फेरि।
त्यो खोरुमा खोला सिरैमा म्यान्छिने धापको भिरैमा कलमै लेखी क भन्थ्यो, चन्दनै मुढा छ भन्थ्यो।
कतै भरि कति मिठो हो।
मेन्सिन धामको शिर चाहिँ तिनवटा जिल्लाले कभर गरेको ठाउँ हो। तर त्यो ठाउँमा योभन्दा केही वर्ष पहिला चाहिँ पुगेर त्यहाँ एक दुईवटा कुराहरू वाचन गरिएको थियो। आज चाहिँ हामी तीनजुरे कवाईको डाँडामा चाहिँ नि पाथिभराको मन्दिरको चाहिँ प्राङ्गणको अगाडि 2081 सालको
डाँडैमा यस नयाँ वर्षमा हामी उपस्थित छौँ यो प्राङ्गणमा।
नयाँ वर्षमा चाहिँ हामी उपस्थित छ यो प्राङ्गणमा र आउँदा दिनहरूमा पनि फेरि यसरी हामी आउने नै छौँ।
आउने नै छौँ। लु दर्शक महानुभावहरूलाई हामीले यही भन्न चाह्यौँ आजको दिनमा। दर्शकवृन्द, हामीले तपाईँलाई मन्दिरभित्रै पसेर देवी देवताको दर्शन गर्न सकाएनौँ, यो बाहिरैबाट गर्दैछ, एकदमै भिडभाड भएको हुनाले र हामी अब यहाँभन्दा अगाडि तिनजुरेसम्म पनि जानुपर्ने भएको हुनाले हजुरहरूलाई दर्शन यो प्राङ्गणबाट गराउँदैछौँ है। मन्दिरतर्फको पश्चिमतर्फको गेट रहेको छ यो र भक्तजनहरू एकदमै अत्यन्तै भिडभाडका साथ पनि दर्शन गरिरहनु भएको अवस्था हो। Same to you, thank you bro. Tinjure नजाने? तीनजुरे खोइ गुफा पोखरी पुगिसकेको छ साथीहरू चाहिँ, अनि अब तिनजुरेसम्म चाहिँ तन्किने। यही बाटो होइन, यहाँ मुनि छ त बाटो। Thank you, खत्रै खत्रै शुभकामना तपाईँलाई नि। ल ल ल।
जीवन कटेछ मलाई थाहै भएन, कसरी पो माया बसेछ मैले चालै पाइन, कसरी पो जीवन कटेछ।
दर्शकवृन्द, यति बेला हामी कवाई डाँडा पाथिभरा मन्दिरको दर्शन गरेर त्यहाँनिर पञ्चेबाजा पनि आजको दिनमा आयोजना गरेको रहेछ, त्यो पनि दर्शन गऱ्यौँ, नाच्यौँ ओऱ्यौँ है। कस्तो लाग्यो तपाईँहरूले भिडियो कमेन्ट गर्न नबिर्सिनु होला। र हामी अहिले तिनजुरेको ओह्रालोमा झरिरहेछौँ, तिनजुरे होइन सरी, पाथिभराको ओह्रालोमा सर र अब हामी तिनजुरे जान्छौँ है। दर्शकवृन्द, यो घुर्मिसे पाथिभरालाई पानी खुवाउने भिर भनेको यही हो। यहीँबाट पानी उम्रेर जान्छ, यहीँको पानी खाएर अहिलेसम्मको जीविकोपार्जन गरिरहेको छ। र हामी घुर्मिसेदेखि पनि अगाडि बढेर हामी अहिले चाहिँ गइसकेको छौँ। हामी अबको टार्गेट भनेको पाँचपोखरी हो है। तर मौसम चाहिँ नि गत वर्षको जस्तो भएन, यति बेला घाम लागिरहेको थियो, अहिले हल्का थुवालो अँध्यारो भएको छ। यो मान्छेहरू नेपालमै छ कि के हो भने जस्तो भान हुन्छ कि यति धेरै क्राउड अफ पिपल चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। वर्ष नै यस्तै हो, वैशाख फर्स्टमा अरू बेला पनि आउनुभयो भने तपाईँहरू जतिसुकै भिडभाड देख्न चाहिँ सक्नुहुन्छ, तर यतिको चाहिँ होइन ल। तिनजुरे डाँडा यहाँबाट लगभग 2 किलोमिटर कि 1 किलोमिटर लेखेको थियो, कुन चाहिँ फटाले मेटिदिएछ होइन। आमामा मान्छेहरू कति भिडभिड तर गएको यार, थोरै भिड त छैन त त्यहाँ त। नयाँ वर्ष मनाउने क्रममा कसैको पनि दशा नबनोस्, सबैको हाँसो खुसीले नै बितोस् भन्ने कामनाका साथ हामीहरू अगाडि बढिरहेका छौँ। दर्शकवृन्द, अबको यात्रा हाम्रो तिनजुरे पाँचपोखरी है। देख्न सक्नुहुन्छ हाम्रो रोड साइडको बोथ लेफ्ट एन्ड राइट साइडमा मोटरसाइकल, बाइक अनि त्यहाँदेखि तपाईँको यो कारहरू, जिपहरू पार्किङ गरेर म्यानहरू इन्जोइङ गरिरहेका छन् है। दर्शकवृन्द, हामी तिनजुरे पाँचपोखरी एकदम हाइट एरियामा आएर हामीले टक्क बब्बालसँगले इन्जोय गरेको अवस्था हो। देख्न सक्नुहुन्छ लेफ्ट साइड राइट साइड बब्बाल गुराँस छ होइन। र अबको केही समय पछाडि नै साह्रै छिटो 1 सेकेन्ड 2 सेकेन्डमा हामी तपाईँलाई देखाउँदैछौँ पाँचपोखरी। दर्शकवृन्द, feel the nature, view the nature. How beautiful is Nepal, how beautiful is Tinjure, how beautiful is garden of rhododendron. तपाईँहरूलाई सायद ब्ल्याक ब्लुक हामीले देखाइसक्यौँ तिन्जुरेको पाँचपोखरी। अब तपाईँ गुराँसको राजधानीमा चाहिँ अब तपाईँ आइपुग्नुभयो दर्शकवृन्द, रोडोडेन्ड्रनको किङडम राजधानी नेपालको प्रसिद्ध Tinjure, famous place, tourist place होइन, यसलाई भनिन्छ। आमामामामा, यो हो नि त माहौल। कति हामी त ढिलो पो आएछ क्यार यार, यस्तो मानिसहरू बाप्रे, बब्बाल बब्बाल बब्बाल। अब हामी यहाँ केही बेर गाडी पार्किङ गरेर हामी अब लालीगुराँस पार्कमा जानेछौँ। दर्शकवृन्द, यति बेला हामी यो पाँचपोखरीनिरको पट्यार लाग्दो एकदमै घना बाक्लो गुराँस फुलेको जङ्गलमा छौँ र यतापट्टिको बजार भनेको पाँचपोखरी बजार हो। तपाईँ यहाँ आएर वान नाइट स्टे गर्न सक्नुहुन्छ, बास बस्न सक्नुहुन्छ, गुराँसमा रमाउन सक्नुहुन्छ। अब हामी अगाडि रोडोडेन्ड्रन पार्क होइन कि लाली गुराँस पार्कमा चाहिँ हामी अब अवलोकन भिजिट गर्न गइरहेका छौँ। हामी आज चाहिँ वैशाख फर्स्ट 2081 चाहिँ एकदम अत्यन्तै रमाउँदै हिँड्दै गरेको अवस्था हो। दायाँ साइड बायाँ साइड हेर्न सक्नुहुन्छ, हाम्रो वरिपरि लाली गुराँस मात्रै छ भनेपछि अब यहाँ के बन्दैछ यो चाहिँ मेबी सार्वजनिक शौचालय पनि हुनसक्छ अथवा कुनै चाहिँ हो र चाहिँ हो। तपाईँहरू ढुक्कसँगले होइन दाना पानी लिएर चाहिँ टेन्टहरू लिएर पनि यो पार्कमा तपाईँ रमाउन सक्ने अवस्था छ भने हेर्न सक्नुहुन्छ तपाईँहरू। बब्बाल गुराँस फुलेको छ, कुन चाहिँ गुराँस फुलेको छैन होला यहाँ, यति धेरै गुराँस छ नि बोटले थामिन सक्नु है दर्शकवृन्द है। आम्मामामा, यो के हो यो गुराँस के साह्रो फुलेको? तपाईँहरू हेर्नुहोस् न, एकदमै you can get full enjoy है विथ this rhododendron Lali Guraas park. बबाल छ, बबाल बबाल। Once again please happy new year 2081 भन्न चाहे दर्शकवृन्द यहाँ आएर, किनभने मलाई मनभित्रदेखि नै तपाईँहरूलाई यो भाषा प्रयोग गरिरहेको छु कि यहाँ आएर चाहिँ तपाईँको गुराँसको राजधानी यो मुटु हो क्या, यो मुटु। तपाईँहरू चाहिँ घुर्मिसेसम्म आउँदै हुनुहुन्छ भने चाहिँ तपाईँले केही पनि देखेको छैन, यहाँ आएर सब कुछ यो संसार तपाईँहरूले देख्ने होला। ल ल दर्शकवृन्द, हामीले चाहिँ यहाँ 28 प्रजातिका गुराँस देखाउने यहाँ अब तपाईँहरूलाई। ल हाम्रो टिम सबै हामी चाहिँ आफ्नो आफ्नो तरिकाले रमाइरहेको छौँ। सबैलाई ह्याप्पी न्यु इयर 2081 भन्न चाहेँ मैले। ल ल ल ह्याप्पी न्यु इयर सुस्मिता दिदी, पर्मिला बहिनी अनि मेरो भीम दाई होइन, सबै सबै मेरो इष्टमित्र आफन्तजनहरूलाई यो गुराँसको राजधानीमा आएर, यो मुटुमा आएर हामीले चाहिँ नि तपाईँहरूलाई यो संसार देखायौँ। दिदी मेरो कविता दिदीलाई ह्याप्पी न्यु इयर 2081। यहाँको आउँदो दिन शान्ति, समृद्धि र सबैको कामना गर्दैछु मेरो तर्फबाट यहाँलाई चाहनालाई। ल सरहरूलाई सबैलाई नमस्कार। हजुर आम्मामा, मेरो आफन्त इष्टमित्र छरछिमेकी सबै यो गुराँसको राजधानी आएर मुटुमा भेट भयो। I am very happy. यो खालको रमाइलो अन्त छैन नि गाइज। ल ल ठिक छ, हस्, धन्यवाद। ल हजुर हजुर दिदी, हजुर थर्काउ थर्काउ। ठिक छ, यहाँ देखा देखा नानी एकछिन नाच। मित्रहरू, यति बेला हामी लालीगुराँस पार्क तीनजुरे आइसकेको अवस्था हो। तपाईँलाई ड्रोन क्लिप्सहरू पनि यहाँको बब्बाल राखिदिनेछौँ र हामीले ग्रुपमै बसेर पनि थोरै रमाइलो गऱ्यौँ, नाचगान गऱ्यौँ। यहाँलाई कस्तो लाग्यो कमेन्ट गर्न नभुल्नुहोला। र वरिपरि रहेको गुराँसहरूले हाम्रो मनलाई एकदमै पागल बनाइरहेछ। हामीले कुनै हुस्की रम प्योर बियर पिउनु पर्दैन कि यति दामी भइरहेछ नि, हामीलाई मात लागिरहेछ। I cannot express in words होइन। अब यहाँको माहौल हेरेर तपाईँले बुझ्न सक्नुहुन्छ है त। तपाईँहरू देख्दै हुनुहुन्छ गुराँस भन्दा तपाईँलाई पत्यार नलाग्ला, तर यो 28 प्रजातिमध्ये एक जातिको गुराँस हो। यसलाई अलिक फिक्का पिङ्क होइन, अलिक लाइट पिङ्क कलरको गुराँस भन्न मिल्यो यसलाई। र त्यसैको छेउमा रहेको हेर्नुहोस् त कति लाली छ, त्यसलाई लाली गुराँस भनिन्छ।
मैले चालै पाइन कसरी पो जीवन काटेछ। म एउटा सानो तारा, तिमी ब्रह्माण्ड सारा, तिमीलाई नै खोजी बस्छ जहाँ पुगे नि आँखा, मलाई थाहै भएन कसरी पो माया बसेछ, मैले चालै पाइन कसरी पो जीवन काटेछ।
म तेह्रथुम यो म्याग्लुङ नगरपालिकाबाट आएको हो, म्याग्लुङबाट। र यहाँ आज चाहिँ नयाँ वर्ष वैशाख 1 गते यो सधैँ झैँ अत्यन्तै मान्छेहरूको घुइँचो, पर्यटकहरू धेरै, यहाँ चाहिँ धेरै तपाईँको चाहिँ तराईका जिल्लाहरूबाट पनि धेरै यो गुराँसको दृश्य अवलोकन गर्न यो पहाड पाखा हिमाल अथवा यो पहाडी उच्च अत्यन्तै मनमोहक दृश्यहरू यो प्रकृतिले चाहिँ अत्यन्तै दिएको ठाउँ, यो प्राकृतिक सौन्दर्यताले भरिपूर्ण ठाउँ हो होइन। र यसमा चाहिँ अझै पनि अब सरकारले स्थानीयदेखि लिएर केन्द्र सरकारसम्मले यसलाई चाहिँ पर्यटकीय गन्तव्यको रूपमा चाहिँ विकास गर्दै लानुपर्छ भन्ने कुरालाई मैले चाहिँ यहाँबाट भन्न चाहेँ होइन। मान्छेहरूको उपस्थिति अत्यन्तै धेरै छ।
Thank you so much sir, short and sweet हजुरको भनाइ मैले राखिदिन्छु है।
हस्।
मैले चालै पाइन कसरी पो जीवन काटेछ।
दर्शकवृन्द, हामीले पाँच पोखरीदेखि अगाडि गइरहेको अवस्था हो। अब हामी अन्तिम अन्तिममा छौँ, भिडियो अन्तिम अन्तिम गर्ने अवस्थामा छौँ दर्शकवृन्द। र हाम्रो भिडियो यहाँसम्मको तीनजुरेसम्मको के कस्तो लाग्यो यहाँहरूले पक्कै पनि मनोरञ्जन गर्नु नै भयो होला भन्ने लाग्छ। दर्शकवृन्द, यति बेला भिडियो अन्तिम गर्ने बेला भइसकेको छ र म अहिले आइसकेको लोकेसन पनि तीनजुरे हो। अब त्यो पारी डाँडामा तीनजुरे भ्यू टावर देखिरहनु भएको छ होला सायद होइन। अब यो भनेको लाली गुराँस पार्क तपाईँलाई पटक पटक मैले भनिसकेँ, यो तल जति पनि छ सबै गुराँसहरू फुलिरहेको छ। अब यो टाढा चाहिँ अलिक त्यति क्लियर नहुने होला पक्कै पनि है। र हाम्रो भिडियो के कस्तो लाग्यो न्यु इयर 2081 को होइन, के कस्तो लाग्यो यहाँहरूलाई चाहिँ कमेन्ट गर्न नबिर्सनु होला। र यति भन्दै अब नेक्स्ट भिडियोमा चाँडै नै भेट्नुहुनेछ। यी सबै कुराहरू तपाईँहरूसँग दुःख सुख गुनासो पोख्दै म बबाई हुन चाहेँ फुटबल। Thank you so much for watching this video है।